सुदूरपश्चिममा दुधको उत्पादन बढेको छ। आर्थिक वर्ष २०८०-८१ मा दुधको उत्पादनमा ८.५२ प्रतिशतले वृद्धि भएको हो। अघिल्लो आर्थिक वर्ष २०७९ ८० मा ५.२३ प्रतिशतले उत्पादनमा वृद्धि भएको थियो। आर्थिक वर्ष २०८० ८१ मा भने ८.५२ प्रतिशतले वृद्धि भएर १,६८,९४१ लिटर दुध उत्पादन भएको छ। दुध उत्पादनमा कैलाली जिल्लाको योगदान सबैभन्दा बढी देखिएको छ। कैलाली जिल्लाको हिस्सा सबैभन्दा बढी ५७.७३ र बझाङ जिल्लाको सबैभन्दा कम १.४७% रहेको पशुपन्छी तथा मत्स्य विकास निर्देशालयको तथ्याङ्क छ। दार्चुलामा ८,७०६, बैतडीमा ८,८०५, डडेल्धुरामा ४,२३२ र कञ्चनपुरमा ११,९८९ लिटर दुध उत्पादन भएको निर्देशालयको तथ्याङ्कले देखाएको हो। त्यस्तै बझाङमा २,४८५, बाजुरामा १०,७७५, डोटीमा १२,९९४, अछाममा ११,४२३ र कैलालीमा ९७,५३२ लिटर दुध उत्पादन भएको छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका अनुसार विश्व स्वास्थ्य सङ्गठनले तोकेको प्रति व्यक्ति प्रतिवर्ष आवश्यक दुध सुदूरपश्चिममा अपुग छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार स्वास्थ्य मानव जीवनका लागि प्रत्येक व्यक्तिलाई प्रत्येक वर्ष ९१ लिटर दुध आवश्यक हुन्छ। तर सुदूरपश्चिम प्रदेशमा प्रति व्यक्ति प्रतिवर्ष सरदर ८०.७२ लिटर दुध मात्र आपूर्ति हुँदै आएको छ।